सभामुख महोदय, संसद अवरोध अन्त्य गरियोस् र सबै संसद सदस्यहरूलाई आफ्नो कुरा राख्ने वातावरण तयार होस्। देशघाती एमसीसी सम्झौताबारे छलफल गर्न नेपाल मजदुर किसान पार्टीलाई 5 मिनेट समय पुग्दैन। यसबारे छलफलमा समयको सीमा तोक्नु उचित नहुने आग्रह गर्दछु। समय थप्ने व्यवस्था होस्। एमसीसी ऐन सन् 2003 मा यसको बजेट अमेरिकी स्वार्थको लगानी भएको र आइपिएसको दस्तावेजमा एमसीसी भनेको सैन्य मोर्चा भएको स्पष्ट उल्लेख छ। आर्थिक वृद्धि र गरिबी अन्त्य झुठा हो। यसकारण व्याख्यात्मक प्रस्तावको औचित्य छैन। यस्तो प्रस्ताव अमेरिकाले स्वीकार नगर्ने बताइसकेको छ। प्रधानमन्त्री देउबाजीले सित्तैमा आउने किन नलिने तथा देशघाट कहाँ छ भन्नुभयो। सित्तैमा आएको विष पिए के होला, मृत्यु हुन्छ, अर्थात् देश रहँदैन। अमेरिकाको वर्तमान र भविष्यको कानुन उल्लङ्घन गर्न नपाउने र सम्झौताको अवधि 5 वर्षपछि पनि अनन्तकालसम्म यस्तो व्यवस्था कायम रहने सम्झौतामा उल्लेख छ। यी व्यवस्था नेपालको हितमा छैनन्। नेपालको घरायसी, कृषि, उद्योग, यातायात, शिक्षा आदिको लागि बिजुली पर्याप्त भइसकेको छैन। संसदमा भर्खरै बत्ती गयो, सधैँ यस्तै भइरहेको छ संसदमा। यो सम्झौताको योजनामा भारतको सहमति हुनुपर्ने र गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गरेर भारत हुँदै सिङ्गापुरसम्म बिजुली लैजाने व्यवस्था नेपाललाई अन्ध्यारोमै राख्ने हो। नेपालीलाई खाना पकाउने ग्यास सिलिन्डर बोक्न दिइराख्ने, इन्धन, खाद्यान्न लगायत आयात बढाएर व्यापार घाटामै राख्ने हो। यो सम्झौताले नेपाललाई अमेरिकी साम्राज्यवादको नव उपनिवेश र भारतीय विस्तारवादको प्रदेश बनाउनेछ। यस्तो देशघाती सम्झौतामा हस्ताक्षर हुनु अगाडि नै संसद र नेपाली जनतासँग छलफल गर्नु पर्थ्यो। यो भारतको निम्ति अमेरिकाले नेपालसँग गरेको सम्झौता हो, नेपालको निम्ति होइन। अमेरिकी जनता र नेपाली जनताबीच तथा भारतीय जनता र नेपाली जनता बीचको मित्रता राम्रो छ, तर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको हामीले विरोध गर्नु जरुरी छ। हिजो बेलायती साम्राज्यवादले नेपालको माथिल्ला कर्मचारी काजी, बाबु साहेब र खानदानी वर्गबीच घर झगडा गराई सुगौली सन्धिमा हस्ताक्षर गर्न बाध्य पारेको थियो। आज तिनका छोरा नाति ककसले एमसीसी सम्झौताको वकालत गर्दैछन्। नेपालको गुप्तचर विभागले छानबिन गर्नु जरुरी छ। उनीहरू नेपालको नराम्रो कसैले चिताएमा बेलायत र अमेरिकाले जोगाउने ठान्छन्। कङ्गोका देशभक्त प्याट्रिस लुमुम्बाले आफैले लेखेको इतिहास जस्तो लन्डन, वासिङटन र अन्य साम्राज्यवादी र उपनिवेशवादीहरूले लेखेको हुँदैन बताउनु भएको यहाँ सम्झनु जरुरी छ। नेपालले अमेरिका जस्तो महाशक्तिको कुरा सुन्नुपर्छ, नत्र हाम्रा प्रधानमन्त्रीजीलाई पनि लिबियाका गडाफी र इराकका सदाम हुसेनलाई जस्तै गर्नेछन् भन्ने ठान्नु र एमसीसी सम्झौताको अगाडि नतमस्तक भएर घुँडा टेक्नु अर्थात् यमराजसँग डराउनेहरू न प्रजातन्त्रवादी हुन्छ न त कम्युनिस्ट नै। प्रजातन्त्रवादी र कम्युनिस्ट दाबी गरेकाहरू हिटलर, मुसोलिनी, ट्रम्प, बाइडेन र मोदीका आदेश पालक बन्नु जरुरी छैन। महाशक्ति अमेरिकाको मन्त्रीको टेलिफोन वा राजदूत घर घर पुगेर शासक दलका नेताहरूलाई जुधाउने र मिलाउने, नेपाललाई धुजा धुजा पार्ने कुटिल चाल चालेकोदेखि नेता दाबी गर्नेहरू त्राहिमाम किन? एमसीसी सम्झौतालाई बुझ्न वा चिन्न अमेरिकी नेतृत्वको नेटो, क्वाड, औकस, पाँच आँखा, अन्जुस, आइपिएसलाई अलग्याउन मिल्दैन। अमेरिकी अधिकारीहरूले नै एमसीसी सैन्य मोर्चा भएको स्वीकार गरेका छन्। ग्रिसेली दन्त्य कथा पान्डोराको बाकस खोलिँदा हिंसा, युद्ध, रोग, भोक, मृत्यु जस्ता खराबी बाहिरिए जस्तै एमसीसी सम्झौता संसदबाट पारित गरिए त्यस्तै परिणाम आउनेछ। यसबारे कोही भ्रममा बस्नु आवश्यक छैन। सन् 1782मा बेलायत स्वतन्त्र भएको बेला अमेरिकाले अमेरिकी स्वतन्त्रता विरोधी खानदानी वर्ग, उच्च कर्मचारी र बेलायती एजेन्टहरू र 1 लाखलाई देश निकाला गरेका थिए। नेपालको सुगौली सन्धिमा गजराज मिश्र र अर्का उपाध्यायले अङ्ग्रेजहरूसँग अनाधिकार हस्ताक्षर गरेको हुँदा उनीहरूलाई कहिले देश भित्रिन दिइएन।
एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने र समर्थन गर्नेहरूको हाल यस्तै स्थिति हुनेछ। अमेरिकाले सन् 1839मा फोर्ट रोस कब्जा गर्यो भने रुसलाई अलास्का भूमि अमेरिकालाई बेच्न बाध्य पार्यो। सन् 1845मा मेक्सिको उत्तरतिरको मेक्सिको भन्दा पनि ठुलो भूभाग कब्जा गर्यो। त्यस बेलाको 20-21 वर्षमा अमेरिकी सेनाले मध्य अमेरिका र दक्षिण अमेरिकामा 50औं पटकभन्दा बढी आक्रमण गर्यो भने 210 वर्ष यता 100 भन्दा बढी देशमा अमेरिकाले सेना तैनाथी, हस्तक्षेप, सत्ता उल्टाउने, युद्ध नाकाबन्दी गर्ने गरेको छ। सन् 1846मा अमेरिकाले 979 वर्षको निम्ति पानामा कब्जा गर्यो र एटलान्टिक र प्रशान्त महासागर आवत जावत गर्ने पानामा नहर बनायो। पानामाका राष्ट्रपतिलाई बन्दी बनाई लग्यो। हालसम्म उनी बाँचे मरे सार्वजनिक भएन। जापानको संविधान अमेरिकाले बनायो। अमेरिकाले प्रशान्त महासागरको हवाई टापु पनि कब्जा गर्यो। यही टापुमा अहिले हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य मुख्यालय राखिएको छ। यसको कमान्डर सन् 2018मा नेपाल आएर हिन्द प्रशान्त सैन्य मोर्चा बनाउने छलफल गरे। कोरिया युद्ध र भियतनाम युद्धमा सभ्य अमेरिकीहरूले कीटाणु र रासायनिक युद्ध गरे। अफगानिस्तान, इराक, लिबियालाई ध्वस्त पारे। सिरियामा नरसंहार चालु छ। केही लेखक, पत्रकार र राजनीतिक पार्टीहरू अमेरिकी साम्राज्यवादको नीतिलाई बुद्ध वचन ठानी प्रचार गर्छन्। एमसीसीको 10 लाख डलर प्रचारमा छुट्याइएको सार्वजनिक भएको छ। कोही पनि गुलियो पोतिएको एमसीसीको बिचमा पर्नु हुँदैन। सूचना मन्त्रीजीले मङ्गोलियाले दुईवटा एमसीसी सम्झौताको कम्प्याक्ट।